श्री हरि श्री हरि श्री हरि। हजुरहरू श्री हरि अध्यात्म दर्शन युट्युब च्यानल हेरेर बसिरहनु भएको छ र विगत केही दिनबाट म यो स्वस्थानी परमेश्वरीको व्रत कथालाई म भनिरहेको छु। आज पाँचौँ दिन पाँचौँ अध्यायको कथा आज सायंकालीन सत्रमा हामी श्रवण गर्नेछौँ र आज म इटहरीमा छु र यहाँबाट हजुरहरूका सामनेमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेको छु। र अब भने हामी पाँचौँ दिनको यो स्वस्थानी कथाको हजुरहरूका सामनेमा म पस्किन गइरहेको छु। हजुरहरूले पनि फुल लिएर हात जोड्नुहुनेछ। सर्वप्रथम फुल लिएर स्वस्थानी माताको हामी ध्यान गरौँ। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिन यस्यान्तं न विदुस्तुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभित सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यति भनेर हामीले ध्यान गरिसकेका छौँ र हामीले हिजोसम्म स्वस्थानी परमेश्वरीको कथा श्रवण गऱ्यौँ। भगवान श्री विष्णु सतीदेवीलाई माग्न भनेर जानुभयो र भगवान सतीदेवीको विवाह निश्चित भइसकेपछि भगवान भोले बाबालाई आउनुहुन्छ। भिक्षुको रूप धारण गरेर भगवान भोले बाबा आउनुहुन्छ र उहाँले भिक्षा माग्दाखेरि भगवान विष्णुले यहीँ बस एकछिन भनेर आज्ञा गर्नुभयो र भगवान भोले बाबा छेउमा बस्नुभएको थियो भिक्षुको रूपमा, सन्यासीको रूपमा। त्यति नै खेर दक्ष प्रजापतिका आँखा छलेर भगवान विष्णुले भोले बाबाका हातमा सतीदेवीको हात लगाइदिनु भयो र सतीदेवीका साथमा भगवान शिवको विवाह भयो भन्ने कथा हामीले हिजो सुन्यौँ। र त्यहाँबाट अगाडि पुनः आज पाँचौँ अध्याय श्री स्वस्थानी परमेश्वर्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 देवतालाई कन्यादान दिएर सबैलाई ज्वाइँ तुल्याइरहेको र विष्णु भगवानको छलले सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको र कैलाश गएको बेलामा लोकहितार्थ देखाउनु भएको विचित्र लीला र सतीदेवीले महादेवको दिव्य स्वरूप र अलौकिक कैलाश भवन देखेर प्रसन्न भएको कुरा संक्षेपलाई सुनाइसके। अब तिमीलाई के सुन्ने इच्छा छ भन, म सुनाइदिनेछु। यति कुमारले भनेपछि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्रिपुर भनेका कुन हुन्? श्री महादेवले ती सबैलाई कसरी मार्नुभयो? अघि जब वराहरूपी भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई विषाद गर्न लागे। अनि मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। कामदेव नहुँदा रति जस्ती चिन्तित भइन्, त्यस्तै त्यो दैत्यको राजा मय त्यस बखत चिन्ताग्रस्त भयो। अनि व्यर्थ चिन्ता गरेर मनोरथ पूर्ण हुने होइन, इच्छा पूर्ण पार्न त परिश्रम गर्नुपर्दछ भन्ने विचार गरे। अन्य दुई दैत्य तारक र विद्युन्माली नामका आफ्ना साथीलाई समेत लिई यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य माघ पुसको जाडोमा हिमालयमा गएर बस्दथे। जेठ वैशाखको घाममा मरुभूमिमा गएर पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा छानो नभएको चौरमा बसी तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा यिनीहरूले दिव्य 10,000 वर्ष बिताए। अब ती दैत्यका देहमा केवल हाड र छाला मात्र बाँकी रह्यो। फेरि ठुला मुखबाट पनि च्युत भए, ठुला सुखबाट पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनको कठोर तपस्या देखेर ब्रह्माजी प्रसन्न भई ती तिनैजनाका अगाडि आएर प्रकट भई भन्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानवीर हो, तिमीहरूको तपस्या देखेर म प्रसन्न भएँ। अब तिमीहरूका मनमा जे इच्छा छ सो वर माग, म दिन्छु। यति ब्रह्माजीको आज्ञा सुनेर यिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी दुवै हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, यदि हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस् अनि विमान समान आकाशमा म जो तीन पुर बनाउने छु त्यसमा कुनै पनि मनुष्यको गति नहोस्, यस्तो रीतिले हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान र पराक्रमी हौँ, उही वरदान प्राप्त गर्नुहोस्। यस्ता तरहले अवध्यत्व वरदान मागेको सुनि ब्रह्माजी भन्नुहुन्छ, हे दानव हो, यस्तो अवध्यत्व वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म अवश्य दिनेछु, यसमा अन्यथा नमान। यसरी ब्रह्माजीले आज्ञा भएको सुनि मय दैत्य फेरि भन्दछ, हे प्रभु, मैले अघि बिन्ती गरे जति सबै कुरा होस्। मृत्युको विषयमा मैले बनाएका ती तिनै पुर जब पूर्ण 10,000 वर्ष पुग्ला, केवल एक निमेषका लागि मात्र एक सरल ऊर्ध्व रेखामा तलमाथि भएर रहनेछन्। त्यस आधा निमेषभित्र जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीर मात्र हामीलाई मार्नमा समर्थ होस्। यस्ता प्रकारको त्यो मय दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतिर जानुभयो। अनि त्यस मय नाम गरेको दानवले पनि सारा जगत नाश पार्नका लागि आदिकल्पमा तीन पुरको रचना गरेको थियो। ती तीन पुरहरूमा पहिलो पुर चाहिँ फलामको तयार गरायो, अनि अर्को चाहिँ चाँदीको बनायो र तेस्रो पुर सुनको बनायो। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा झाँकी आँखी झ्यालहरू बनेका, घरमा अटालीहरू अनि अग्ला र राम्रा बनेका, आँगनहरू झन राम्रा राम्रा ढुङ्गाहरूले छापेका, स्थान स्थानमा सुवर्णमण्डित उत्तम पुरद्वारहरू पनि तयार गराएर स्थान स्थानमा मणि माणिक्य मोतीहरू राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको तेज चारैतिर फैलिएको, चित्र विचित्र हिरा मोती पन्नाहरू जोडेको, वायुको वेग लाग्नाले फरफराएका ध्वजा पताकाहरूले शोभायमान भएका, घरका पंक्तिहरू रत्न समूहका जडाउ भई शोभायमान भएका, मार्गहरू सिंहारेर अति राम्रा तयार पारिएका, घरहरू विमान रूप पुरहरू र लाखौँ अमूल्य रत्नहरूले शोभायमान हजारौँ बाग बगैँचा बनाई त्यसमा बिरुवाहरू पनि राम्रा राम्रा षट ऋतुमा फल लागेका र फुलहरू फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौँ प्रकारका कमलहरूका फुल फुली शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले ती त्रिपुरका दैत्यहरूका घर सबै प्रकारले शोभायमान भएका तयार भए। फेरि अनेक थरीका मयूर, शुक तथा अन्यान्य प्रकारका सुन्दर एवं उत्तम पंक्षीहरूले संयुक्त भएको र वर्षा पुरुषहरूमा नङ लाग्नाले जसमा पयोधरका बाटुला घेरामा अर्धचन्द्राकार घाउ लागेका, सुनका कलश झैँ कुचमण्डल भएका र वारुणी मदिराले लाल भएका, नेत्र तथा लज्जाले ईषत् हास्य गर्ने भएका तथा जसमा नेत्र लोलिएका छन् त्यस्ता दिव्य सुन्दर स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर मानव इन्द्रको चन्दन कानन भन्दा पनि उत्तम देखिन लाग्यो। ती तीन पुरमा जुन लौहको पुर मयले बनाउन लगाएको थियो त्यो तारकाक्ष दैत्यलाई दियो। अर्को जो चाँदीको पुर थियो त्यो विद्युन्माली दैत्यलाई दियो। अर्को जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो मयले आफूलाई भनेर लियो। ती तिनै पुर दैत्यपतिहरूका मन्त्रीवर्ग, भृत्यवर्ग र सेना तथा प्रजाहरूले सम्पन्न र शोभायमान भए। त्यो दैत्यराज पनि आफ्ना सम्पूर्ण शत्रुहरूका सेनालाई जितेर ब्राह्मण वर्ग र सेवकगणसहित भएर अनेक सुन्दर स्त्रीहरूलाई साथमा लिएर सुखपूर्वक रहँदा अनेक सुखभोग प्राप्त गर्न लागे। अनि तिनले तीन लोकको आनन्दलाई ध्वंस गर्न लागे। व्रता अहंकार र दर्पमा प्राप्त भएर सम्पूर्ण देवताहरूलाई जिती लियौँ भन्ने मनमा ठान्न लागे। उनीहरूलाई मार्न लागे। तिनका उद्यानका वृक्ष र बिरुवाहरू उखेल्न लगाई लिएर आए। तिनका स्त्री कन्याहरू पनि उडाउन लाज मानेनन्। आफूहरू चाहिँ स्वर्गका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। यस्ता प्रकारले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल व्यतीत भयो र ती दैत्यहरूदेखि इन्द्रादि देवता पनि क्रोधित भए। ब्रह्माजीका सामु पुगी ती त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तारपूर्वक सुनाए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त तुल्याई आज्ञा गर्नुभयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न समर्थ छैनौ। अत नारायण आदि समस्त देवता श्री महादेवको शरणमा जाओ। उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूका बैरी ती दैत्यहरूलाई र नाश गर्न समर्थ छन्। यस प्रकारको ब्रह्माजीको आज्ञा सुनेर हवस् भनी ब्रह्म, इन्द्र, सूर्य, इन्द्र, वायु, वरुण, अग्नि आदि सबै ब्रह्माजीलाई अघि लगाई कैलाश गएर महादेवको दर्शन पाई अनेक प्रकारले भक्तिभावपूर्वक स्तुति गरे। महादेवले देवताहरूको स्तुतिबाट प्रसन्न भएका देवताहरूका मनको इच्छा जानेर आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग। तिमीहरूको स्तुतिले म प्रसन्न भएँ। फेरि मेरो निम्ति अदेय वस्तु संसारमा केही पनि छैन। महादेवले यस्तो आज्ञा भएको सुनि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उन्मत्त भएका मय आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटेर लगे। उपवनमा सम्पूर्ण राम्रा राम्रा फलफूलका बिरुवाहरू पनि लुटी सारा उद्यानहरू पनि नष्ट भ्रष्ट पारिदिए। सबै देवतालाई नाश गर भन्दै हामीलाई कष्ट दिन्छन्। हे भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा पनि समर्थ छैनन् र विष्णु पनि समर्थ छैनन्। अत भगवान जे जस्तो गरेर देवताहरूको जय कल्याण हुन्छ सोही वरदान बक्सनुहोस् भनी अनेक प्रकारले स्तुति प्रार्थना गरिएका महादेवजी प्रसन्न देवताहरूलाई सान्त्वना दिएर आज्ञा गर्नुभयो, हे देवगण हो, तपाईहरूले एक एक अंश धारण गरेर रुद्र तेजोमय रूप भई ती दानवहरूको नाश गर्नुहोस्। यति महादेवको आज्ञा सुनेर देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको एक अंश पनि धारण गर्न असमर्थ छौँ। माहेश्वर, तेज धारण गर्न त परै रहोस्, हेर्न पनि हामीहरूको सामर्थ्य पुग्दैन। हे भगवान, हामीहरूप्रति प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि ती दैत्यलाई जित्न सकेनौँ। हे विघ्नेश्वर, हजुर स्वयं त्रिपुरासुरलाई मारी बक्सनुहोस्। ती दैत्यलाई ब्रह्माको वरदान प्राप्त भएको छ। दिव्य 10,000 वर्ष बितेपछि ती तिनै पुरको केवल आधा निमेषसम्म मिलन हुनेछ। त्यही आधा निमेषभित्र नै एक बाणले जो त्रिपुर भस्म पार्ला त्यसैबाट तिमीहरूको मृत्यु होला, अन्यथा कुनै प्रकारले पनि तिमीहरूको मृत्यु हुने छैन। ब्रह्माबाट यस्तो वरदान पाइसकेका दैत्यहरूको नाश गर्ने हाम्रो शक्ति छैन। अत हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको संहार गरी बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गर्ने र खिन्न मन भएका देवताहरूलाई सान्त्वना वा आश्वासन दिँदै महादेवले आज्ञा गर्नुभयो, हे देवगण हो, यदि यस्तो भेदन गर्न नसकिने त्रिपुर छ भने ब्रह्मादि देवताको हित कल्याणका निमित्त म एकै बाणले ती तिनै पुरलाई भस्म पारिदिनेछु। म दिव्य रथमा बसेर त्यो त्रिपुरको नाश गरिनेछु। ती दानववीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो तेज बल सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरू एउटा रथ तयार गराउनुहोस्। महादेवको यस्तो वचन सुनेर सकल देवताहरू हवस् भनी देवतालाई महादेवलाई नमस्कार गरेर प्रसन्न भए। अनि हे अगस्त्य मुनि, महादेवका निमित्त स्वयं विश्वकर्माले सम्पूर्ण देवता रूपी अवयवले युक्त भएको सुवर्णमय रथ तयार गराए। त्यस रथको दाहिने चक्र सूर्यनारायण भए, उत्तरतिरको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्यभूषण गहना बनाइए, उत्तर चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराइए, 6 ऋतु पनि रथको दायाँ बायाँ राखिए, आकाश त्यो रथको गजुर बनाए, मन्दराचलको पाङ्रो अड्याउने दण्ड बनाए, अस्ताचल र उदयाचल दुवै पर्वत दुई पाङ्राको चुकुल तुल्याए, अनय र संवत्सर रथको वेग भए, चार समुद्र रथका चार कुण्डलिका भए, सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र आभूषणहरू पहिरी स्त्री रूप धारण गरी हातमा चमर लिएर त्यस रथमा बसे। लगाम समाई रथ हाँक्न सारथी स्वयं ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचल पर्वतको पार्श्वदण्ड निरूपण गरियो। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात् नारायण विष्णु भगवान अग्निबाणको टुप्पो भए। चार वेद रथमा चार घोडा भए। ताराहरू ती घोडाका गहना भए। त्यस्ता प्रकारले हे अगस्त्य मुनि, यो ब्रह्माण्डमा जति र जे जे चिजवस्तु छन् ती सबै त्यस रथमा अवयव भए। त्यस्ता प्रकारले धनुष र बाण समेत भएको रथ तयार भइसकेपछि शङ्कर भगवान पृथ्वी र आकाश कम्पित पार्दै त्यस रथमा चढ्नुभयो। त्यसपछि रुद्रगणहरू नन्दी भृङ्गी शङ्कुकर्ण तथा चण्डेश्वर गणेश्वर गोगाक्ष आदि सबै त्रिशूल भाला पट्टिसा आदि अनेक थरीका शस्त्र अस्त्रका ज्ञाता नाना तरहका भेरी शङ्ख मृदङ्ग करनाल तुरही आदि बाजा बजाउँदै महादेवमाथि अनेक प्रकारका चित्र विचित्र पुष्पहरूको वर्षा गराउन लागे। महादेवको रुद्र तेज सहन नसकेर सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले सकल देवगण मोह भएको जानेर आफू तेज खिसी केही कम पार्नुभयो र देवगण रुद्रगणको तेज सहन गर्नका निमित्त किञ्चित समर्थ भए। त्यसपछि हे अगस्त्य मुनि, त्यसै बेला नारदजी दैत्यहरू कहाँ पुगेर भन्न लागे, हे पराक्रमी दैत्य हो, देवताहरूको स्तुतिले प्रसन्न भएर स्वयं महादेव तिमीहरूलाई मार्न भनेर आउन लाग्नुभयो। अब तिमीहरूको जस्तो इच्छा हुन्छ उसै गर, नत्र तिमीहरूको अवश्य संहार हुनेछ। यस्ता प्रकारको नारद मुनिको वचन सुनेर मयले आफ्ना मित्र र सहायक तारक र विद्युन्माली सहित सम्पूर्ण दैत्य दानवहरूलाई नारद मुनिले भन्नुभएको सबै कुरा सुनायो। अनि दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन व्यर्थ चिन्ता गर्नुहुन्छ? यथार्थमा देवता बध्य छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुर अभेद्य छ। फेरि शत्रुलाई पराजित पार्न साम दाम दण्ड भेद आदि अनेक थरीका नीति भए पनि यसरी आइलाग्ने शत्रुलाई पराक्रम गरेर दण्ड दिनु योग्य छ। तारकासुरले यस्तो कुरा सुनि विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवता हामीसित कुनै प्रकारले पनि युद्धमा अघि सर्न सक्दैनन्। मूर्खता गरेर कोही सङ्ग्राममा अघि सरेर आउँछ भने त्यो स्वयं नाश भएर जानेछ। हे राजन, के चिन्ता छ? लडौँ, सम्पूर्ण देवतालाई जितेर स्वर्गलोकको इन्द्रपद भोग गर्नुहोस्। अघिका हिरण्याक्ष र हिरण्यकश्यपुको पदमा प्राप्त भएर 14 भुवनका सम्पत्तिको आनन्दले भोग गर्नुहोस्। यस प्रकारको विद्युन्माली दैत्यको वचन सुनेर मय भन्दछ, हे दानववीर हो, अब हाम्रो विनाश हुने समय भयो। बुझौ, जुन शत्रु आफूभन्दा बलियो होस् अथवा हीन बलको होस् त्योसित साम दाम दण्डभेद आदि उपाय गर्नु अनुचित होइन। तर सम्पूर्ण संसारका स्वामी प्रभु ईश महेश्वर हुन्। उनी हामीहरू त के देवताहरूभन्दा पनि श्रेष्ठ छन्। यदि उनै आज हामीलाई मार्न आउँछन् भने अब यसको उपाय अरू केही पनि छैन। केवल भगवान शङ्करलाई प्रणाम गरौँ। मेरो यही विचार छ। यदि अब हामी अज्ञानले वा अबुझ भएर महादेवका अगाडि गई युद्ध गर्दछौँ भने उनका दृष्टिपातले नै भस्म हुनेछौँ। आज स्वयं भगवान महादेव नै हाम्रो संहार गर्न आउनुहुन्छ भने हाम्रो के गति पुग्दछ? यसमा पनि तिमीहरूले धेरै कालसम्म आसुरी सम्पदाको भोग गरिसकेका छौ। त्यसै कारण म भन्दछु, हे दानवीर हो, तिमीहरूलाई अब सुखभोग आशा नगर, लोभमा नपर, केवल श्री महादेवका शरणमा जाऊ। यस्ता प्रकारका मयका वचन सुनेर नारदजीले भने, ठिक हो महाराज, अब तपाईँको तपस्या क्षीण भयो, समाप्त भयो, ऐश्वर्य भोगको समय पनि गइसक्यो। तथापि सङ्ग्राममा अघि नसरेर नपुंसक झैँ ती देवताहरूको शरणमा पर्नुभन्दा सङ्ग्राममा वीरगति पाउनु उत्तम मान्दछु। यदि महादेवका हातबाट मृत्यु भयो भने श्री महादेवको प्रथम गणको अधिपति हुन पाउनुहुनेछ। शरण पर्न गए तापनि देवताको हित र कल्याणका लागि महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन् भने यस्ता दानव वीरका राजा भएर पनि कातरता किन गर्दछौ? कायरता वा कातरतादेखि महादेव प्रसन्न हुने छैनन्, बरु शूरवीरदेखि प्रसन्न हुन्छन्। अत किन नलड्ने, लड। कदाचित जित्यो भने तिनै लोकको राज्य पनि भोग गरौला। नारद मुनिका यस्ता वचन सुनि तारक र विद्युन्माली दैत्यहरू आयुष्यहीन भएकाले भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो सबै प्रकारले उत्तम हो। मयले पनि तिनका वचन सुनेर अब यिनीहरूको आयुष्य र श्री नष्ट हुने समय भयो भन्ने जानेर नारदजीबाट आज्ञा भएको ठिक र श्रेयस्कर छ भनेर समर्थन गर्यो। मय दैत्यको यस्तो वचन सुनि नारद मुनि प्रसन्न भए। मयलाई रक्षाबन्धन गरेर सबै दैत्यसहित युद्धमा तत्पर गराई नारदजी महादेव भएको स्थानमा गए। ती सर्व दैत्यहरू पनि सङ्ग्राममा विजयको आशा र लालसा राखी अनेक थरीका शस्त्रास्त्रहरूले सुसज्जित भएर तयार भए। बल, बाण, सुर, विद्युन्माली, तारकाख्य आदि प्रधान दैत्यराजहरू पनि युद्धको निश्चय गरेर मय राजाका अगाडि आएर अनेक थरीका सङ्ग्राममा बाजा बजाई सिंहनाद झैँ गर्जन गर्न लागे। दानवका अपार सेनाहरू नै दानवलाई डर लाग्दा भयानक देखिन। ऊ रथ आयो, उता हेर, ऊ रथको ध्वजा देखियो। ती परस्परमा यस्ता कुरा गर्न लागे। शोक भय त्यागेर रिसाएको अनुहार पारेर नाना प्रकारका शस्त्र अस्त्र लिई युद्धको निश्चय गरी जस्तै पशु अग्निको समीप जान्छ त्यस्तै ती कालद्वारा प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनेर हेर्न थाले। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसै बेला पश्चिम सागरको शिरोभागबाट अनेक थरीका ध्वजा पताका आदिले सुशोभित मानव सुमेरु पर्वत समान शिवको अलौकिक रथ देखिन थाल्यो। नन्दीश्वर आदि गणहरूले पनि अघोर स्वरमा सिंहनाद गर्न थाले। दैत्यहरू पनि युद्धका निमित्त समरभूमिमा निस्के। उता चण्डेश्वर पनि दीप्तिमान ठुलो कुठार लिएर प्रचण्ड मुख बनाएर देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम देखाउँदै आइपुगे। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिएर चण्डेश्वरका पार्श्वमा गए र उभिन लागे। नन्दी, भृङ्गी, वीरभद्र र अनेक शिवगण वज्र, त्रिशूल, गदा, परिघ लिई युद्धका लागि अग्रसर भई दैत्यगण पनि महादेवको रथ आइपुगेको देखेर युद्ध गर्नका लागि अनेक थरीका दिव्य आयुध हातमा लिई समरभूमिमा आए अनि शिवगणहरूसित युद्ध गर्न थाले। ती परस्पर बर्ता क्रोधित पनि थिए अनि महादेवले त्रिपुरलाई दग्ध भएको जस्तै गरेर हास्य गर्दै लड्न भनेर स्थित हुनुभयो र ठूलो सिंहनाद गर्दै युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसित युद्ध गर्न थाले। भृङ्गीले 10 बाण प्रहार गरी विद्युत प्रभालाई भेदन गरे। राता राता नेत्र पारी विशाल शिलाले बलपूर्वक ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब भृङ्गी, शृङ्गी र रिटीले विद्युत प्रभाको पृष्ठदेशमा प्रहार गरे। उसले पनि सर्प झैँ फुत्कार गर्दै तिखो शूलले शृङ्गी र रिटीलाई प्रहार गर्यो। त्यसको वेदना सहन नसकेर भृङ्गी, शृङ्गी र रिटी त्यहाँबाट पलायन भए। जब त्यो दैत्य राजाले यिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छाडेर घाउ गरायो। त्यसपछि 63 र फेरि त्यसैमाथि 10 बाण थपेर जब गणेशका मर्म मर्ममा घाउ गरायो, यातना दिन्थ्यो, तब गणेशजी अगस्त अत्यन्त क्रोधित भई आफू सुँड पसारी दैत्यको गर्दनमा बेरेर निमोठी जस्तै महत्तारी कमलको फूल सुँडले बेरी तलाउबाट उखेलेर फ्याँक्दछ, त्यसै गरी विद्युत प्रभको शिर पनि उखेलेर फ्याँकिदिए। दैत्यको शरीरबाट उखेलिएको त्यो शिर यस्तो शोभायमान भयो जस्तै सरोवरबाट छुटिएका हात्तीका दाँतमा अड्केको कमलको फूल शोभा पाउँदछ। त्यो देखेर भृङ्गीले नाना प्रकारले स्तुतिगान गरे। अनि नेमिनामा र बलनामा दानवीर अत्यन्त रिसाउँदै अगाडि आएर गणेशजीलाई मर्ममा बाण प्रहार गरी घायल तुल्याउन लागे। शङ्कुकर्णले ती दुवैका बीचमा रोकेर तिनका रथ, ध्वज, सारथी र घोडा सबै काटी तिनलाई वीरगति गराए। ती दुई पनि तत्काल अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्म मर्ममा हजारौँ बाण हानी घाउ गराइदिए। गणेश्वरले पनि क्रोधले राता राता आँखा पारी भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमराजको नगरमा पुर्याइदिए। त्यसपछि त्रिपुरवासी जो ठूला र बलवान दैत्य थिए ती सबै क्रोधित भएर लगातार हुलका हुल निस्केर अनेक थरीका नाराज वज्र, त्रिशूल, कुठार लिएर महादेवका गणमाथि जाई लागेर महाघोर सङ्ग्राम आरम्भ भयो। शिवको आज्ञा पाएका शिवगण पनि जस्तै उन्मत्त केशरी मृगका बथानलाई भर्काउँछ त्यसै गरी समस्त दैत्य दानव सैन्यलाई भर्काई बार बार छिन्न भिन्न पारेर मार्न लागे। दैत्यहरूका मा कसैको शिर छैन, कसैको गिण छैन, त्यस्तै रीतिले नष्ट हुन लागे। रगतको खोलो बग्यो झैँ भयो। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ, वज्रको चोटले चूर्ण धुलो भएका पर्वतहरूका शिखर झैँ गिर्दै अनेक दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब अत्यन्त क्रोधित भई तारकनामा दैत्य पुरबाट बाहिर निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक प्रकारले बाणवृष्टि गर्यो। अनि गणनायक शङ्कुकर्णले पनि महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। अनि त्यो दैत्य पनि केही गिर्ला जस्तो देखियो। तब त्यसलाई भाला प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि भूमिबाट उठेर रिसले चक्र प्रहार गर्यो। त्यो प्रहार छलेर गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले हिर्काए। शङ्कुकर्णको मुड्की खाएपछि त्यो भूमिमा लडियो र श्रेष्ठ आयुधलाई त्यागिदो भयो। अनि त्यो दैत्यराज वज्र झैँ मुड्कीको वेदना सहन नसके मृत्युमा प्राप्त भयो। त्यस्ता प्रकारले त्यो दैत्यलाई ढलेको देखेर दानवहरूले बोकेर मयका भवनमा पुर्याए। अनि सारा वृत्तान्त वर्णन गरी अनेक प्रकारले विलाप गर्न लागे। ती सबैले रोएको देखेर सम्झाइ बुझाइ मयले भने, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैका चोभेर दैत्यहरूलाई बचाओ। अनि ती दैत्यहरूले हवस् भनी प्रसन्न भएर अमृतमा चोबी दैत्यपति तारकासुरलाई जीवित पारे। हाम्रा मरिसकेका दैत्यलाई जीवित दान दिए भन्ने हर्षले मयलाई शिर निहुराएर प्रणाम गरे। तब त्यो तारका फेरि बडो वेगले सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाउँदै महादेवसित भन्न लाग्नुभयो, हे शङ्कर, त्यो दैत्य अघि मरिसकेको थियो, अहिले फेरि जीवित भएर सङ्ग्राममा आयो। मयको घरमा अमृत छ, त्यही अमृतद्वारा मयले दानवहरूलाई बचाउँछ। हे प्रभु, यसको कारण अमृत रहेसम्म यी मरेका दैत्यहरूलाई बार बार जीवित पार्दै रहनेछ। अत एक बाण प्रहार गरी पहिले त्यो अमृत सोसी लिनु पर्दछ। ब्रह्माको यस्तो वचन सुनेर शिव बाण प्रहार गरी अमृत सबै सोसी लिनुभयो र ब्रह्माजीले फेरि बिन्ती गर्नुहुन्छ, हे शशिशेखर, अब त्यो शर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूसितको युद्ध खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तापनि त्रिपुरको क्षय भएको छैन। अब त्यो बाण झट्ट छाड्नुहोस् अनि त्रिपुर नाश होला। अब यी त्रिपुर आधा निमेष मात्र एक भएर फेरि अलग र अलग हुनेछन्। त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। ती पुरहरू जोडिएर अलग अलग भइसकेपछि फेरि प्रहार गरेर ती पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्न विलम्ब नगर्नुहोस्। ब्रह्माजीको यस्तो वचन सुनेर महादेवले लौ हुन्छ भनेर त्यो उग्र बाण धनुषमा चढाई धनुलाई तलमाथि झुकाउनुभयो। दिव्य 10,000 वर्ष पुग्नासाथ आधा निमेषका लागि त्रिपुर जोडिएको थियो। शिवको आफ्नो वेगले त्यस बखत सारा जगत निश्चल हुन गयो। त्यसपछि जुन भागमा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी अग्नि बाण महादेवले प्रहार गर्नुभयो। त्यो बाणलाई प्रहार गर्नासाथ त्रिपुरका सम्पूर्ण घरहरू दग्ध हुन लागे। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पन्न भयो। तब महादेवले नन्दीलाई डाकेर आज्ञा गर्नुभयो, हे नन्दी, तिमी चाँडो गएर अग्निलाई भन, यो मय मेरो भक्त छ। अग्निले त्यसको पुर मात्र डढाउन्, त्यसलाई दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलको योगबलले वायु झैँ भएर बाणभन्दा पनि छिटो गएर मयको पुरमा प्रवेश गरी सरासर मयका घरमा पुगे। त्यहाँ गएर देखे मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरी बसिरहेको रहेछ। नन्दीले मयलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैनन् भने। अनि मयले गणराजलाई पनि प्रणाम गरे। त्यसै बखत अग्नि पनि त्यहीँ आइपुगेर उनलाई नन्दीले शिवको आज्ञा सुनाइदिए। अनि मयलाई अग्निले भने, दानवराज, अब यहाँबाट तिमी झट्ट पुर छाडेर बाहिर निस्क। अनि मयले हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई तत्काल पातालमा गए। नन्दीले फर्केर गई सम्पूर्ण विस्तार महादेवलाई सुनाए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र गृह सबै नष्ट भएर अनेक दानवहरूले रोए कराएको दारुण शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि घर बाहिर निस्केर कराएको सुनिन थाल्यो। झ्याल विमान र अट्टालीहरूमा रहेका पहेँला र उच्च मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका साह्रै मन परेका सुन्दरीहरू अग्नि बाणले भयभीत भएर घर घरमा यताउता दगुर्न लागेका पनि देखिन थाले। पर्वतमा स्थित किन्नरहरू जसरी व्याकुल हुन्छन् त्यसै कोही आफ्ना पतिलाई आकुल भएर अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर त्यस त्रिपुरबाट भाग्न लागे। शिवभक्तिले हीन समस्त भूषणहरूले हीन ती देख्दामा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेका पनि देखिन थाले। स्त्रीगण आकुल भएर सिन्धुमा खसेथे। जो दानव गिरेका थिए तिनलाई अनेक थरीका जल जन्तुले आहार बनाउन लागे। आफ्ना पतिलाई जलमा देखेर आकुल व्याकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढेर मरेका पनि देखिन लागे। रतिको अन्त्यमा खेदित भएका फेरि कामवेगले प्रियाका साथमा जाउँ भन्ने लालसा भएका दानवहरू भार्याले सहित अग्निमा डढेर भस्म भए। कोही त्यहीँ पिल्सी प्राणहीन भए। त्यस्ता प्रकारसित त्यो विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिए र त्यो सम्पूर्ण त्रिपुर नै अगाध सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा पुग्यो। यस्ता प्रकारले त्रिपुर भस्म भएपछि ब्रह्मादि समस्त देवता आफ्ना अधिकारमा प्राप्त भई महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे शम्भो, जुन रौद्र कर्म आज हजुरले गरिदिनुभयो त्यस्तो कसैले पनि गर्न सक्दैन। आज हजुरले सारा दैत्य मारी त्रिपुर भस्म पार्नुभयो। हे जगदीश्वर, हाम्रो ठुलो विपत्ति हरिदिनुभयो। सदा सर्वदा सर्वत्र स्थिर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ भने। अनि महादेवले पनि देवताहरूलाई सदैव पुत्रवत पालना गर्नुपर्दछ। आज शत्रुको संहार भएर तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू आफ्ना आफ्ना आश्रममा जाओ। महादेवको यस्तो आज्ञा भएपछि शङ्करलाई प्रणाम गरेर सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूद्वारा पूजित भएर नन्दी भृङ्गी भूत प्रेत सहित भएर महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसकिने त्रिपुरदाह मैले वर्णन गरेर सुनाएँ। जो शिवभक्त मानिस प्रसन्न मनले पवित्र भई यसको पाठ गर्दछ त्यो सम्पूर्ण पापले रहित भएर अन्त्यमा देवता भई स्वर्गमा बस्न पाउला। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवकृत त्रिपुरदाह वर्णनं नाम पञ्चमोऽध्याय। श्री कृष्णाय नमः। श्री स्वस्थानी परमेश्वरीको जय। भगवान श्री भोले बाबाको जय। आनन्दकन्द भगवानको जय। अब अन्तिममा फेरि फुल लिएर हात जोडौँ, स्वस्थानी परमेश्वरीको ध्यान गरौँ।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेशन कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भय अपुत्र पौत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यति भनिसकेर पुष्पाञ्जली यो स्वस्थानी माताका पुस्तकमा चढाइदिने। हजुरहरू श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल हेरिरहनु भएको छ र जसले यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। आज हामीले स्वस्थानी परमेश्वरीको व्रतकथा पाँचौँ अध्याय पाठ गरेर सुनाइसकेका छौँ। हामी फेरि भोलि यही समयमा फेरि आउने बाचाका साथसाथमा हामी बिदा हुन चाहन्छौँ। श्रीहरि जय स्वस्थानी माता, जय पाथिभरा।